नमस्कार, एप्स टिभीमा यहाँलाई स्वागत छ। यो रातो घर यहाँले जुन देखिरहनु भएको छ, यो पुलचोकको दमकल चोक भनिन्छ। यहाँबाट हामीले यो दायाँ साइडमा हेर्दाखेरि त्यहाँनिर दमकल राखिने ठाउँ छ, दमकल चोक त्यही कारणले भनिएको छ। यहाँबाट हामी जो जाउलाखेलतिर जाने बाटो जुन छ त्यहाँ अगाडि जाँदाखेरि यो रातो घरदेखि त्यो पहेँलो घरसम्म सबै घर एकै व्यक्तिको हो, एकै व्यक्ति अर्थात् शालिग्राम महर्जनको हो। र उहाँलाई मैले चिनेको लगभग लगभग 10-12 वर्ष भइसकेको छ। हरेक पटक देख्दाखेरि बिना मास्क उहाँलाई मैले कहिले पनि देखिनँ। 365 दिन नै मास्कमा हिँड्नुहुन्छ र कहिलेकाहीँ म जिस्किएर उहाँलाई भन्ने गर्दथेँ, दाइ सायद मैले तपाईँलाई बिना मास्क चिन्दिनँ होला। उहाँ पनि हाँस्नुभयो र म पनि हाँसेँ। हुन त जहिले मास्कमा देख्ने भएको हुनाले मास्क नलाउँदाखेरिको कस्तो हुन्छ भन्ने पनि थाहा पाउनु जरुरी भएन, किनभने मास्क लगाएको अवस्थामा त म उहाँलाई चिनिहाल्छु। उहाँले लगभग लगभग 54-55 वर्षदेखि निरन्तर त्यति लामो वर्ष उहाँले यो मास्क लगाएको लगाइ हुनुहुन्छ, लगाएको लगाइ हुनुहुन्छ। उहाँ कुन कुन बेला मास्क लाउनुहुन्छ? दिउँसो मात्र लाउनुहुन्छ कि घरमा बस्दा पनि लाउनुहुन्छ कि या अझै सुत्दाखेरि पनि लाउनुहुन्छ? यो एउटा जिज्ञासाको विषय मेरो लागि बन्यो। र अहिले संसारमा मास्कको डिमान्ड भइरहेको बेलामा सबैले मास्क लाउनुपर्छ, मास्क लाउनुपर्छ, कोरोनाबाट बच्न मास्क लाउनुपर्छ भनिरहेको अवस्थामा उहाँले विगत 54 वर्ष अगाडिदेखि निरन्तर लाउँदै आउनुभएको छ। किन लाउन थाल्नुभयो? यो मास्कको बारेमा उहाँले कसरी थाहा पाउनुभयो? यी सम्पूर्ण नालीबेली आज हामी उहाँसँगै कुराकानी गर्नेछौँ। आउनुहोस्, तपाईँ र म मिलेर सँगै उहाँसँग भेट्न जानेछौँ र यो रहस्य खोतल्नेछौँ। दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको यो जुन मास्क लगाउने मास्क प्रेमी नै भन्दा म नि रुचाउँछु म।
हजुर
मैले लगभग लगभग तपाईँलाई देखिराखेको युजल्ली 9-10 वर्ष भइसक्यो, जहिले मास्कमा मात्रै देख्छु।
हजुर हजुर हजुर
मास्क खोल्यो भने सायद चिन्दिनँ होला जस्तो लाग्छ मलाई, होइन? यो यहाँले चाहिँ यो 365 दिनै यसरी नै मास्क लगाउनुको खास कारण के हो? प्रायः जसो हामीले यस्तो देखिँदैन नेपालमा, प्रायः जसो हेर्दाखेरि सधैँ मास्क लगाउने मान्छे देख्न पाइँदैन।
हजुर हजुर।
यसको बारेमा अलिकति जानकारी गराइदिनु न।
अब यसो म 1964मा जुन चाइनामा अध्ययन गर्न गएको थिएँ, त्यसपछि अब चाइनिजहरूले पनि सबैले लाउने धेरै जस्तो त्यो जाडो महिनामा लाउँथ्यो। मास्क यस्तो होइन, अर्कै किसिमको थियो, कपासले चाहिँ नि के भन्छ त्यो टकिराखेको बाक्लो बाक्लो किसिमको हुन्थ्यो।
हजुर।
अनि किन यो लाउनु पर्यो भन्दा यसले धेरै फाइदा गर्छ, लाउनु पर्छ भन्ने कुरा गर्यो मेरो त्यो युनिभर्सिटीमा प्रोफेसरहरू सबैले। अनि चाहिँ नि लाउने सुरु गरेँ। किन होला होइन, अब त्यहाँ त एकदम जाडो, जाडोलाई पनि फाइदा हुने, मतलब चाहिँ नि यो ओठ फुट्ने, गालाहरू फुट्ने नफुट्ने, त्यो लगाएपछि सेफ हुने भन्ने कुरो गर्यो। अनि अरू पोल्युसनले पनि बच्छ तिमी, यहाँ अब हाम्रो त धेरै फ्याक्ट्रीहरू छ चाइनामा, पोल्युसन छ, पोल्युसनले पनि बच्छ। अब चाहिँ नि अब मान्छे पनि यहाँ धेरै, त्यो अनुसारको चाहिँ नि अब कीटाणुहरूलाई पनि, कीटाणु अनि त्यसलाई पनि चाहिँ नि यसले चाहिँ नि बचाउ गर्छ, त्यसैले चाहिँ नि यो लाउनुपर्छ भन्नुभयो। अनि त्यहाँ त्यो बेलादेखि नै मैले सुरु गरेँ।
हजुर।
अनि त्यसपछि नेपालमा आउँदा त्यो बेला त पोल्युसन यहाँ थिएन, केही समय मैले लाएन। त्यसपछि यहाँ कसैले पनि लगाएको थिएन त्यो बेला। अनि मैले मेरो यो मास्क लगाएको देखेर केटाहरू हाँस्थ्यो, फर्की फर्की हेर्थ्यो, हाँस्ने, यो के गरे हो भन्ने कुरो उनीहरूले के हो एकदमै चाहिँ नि उनीहरूले अब एक किसिमको जिस्काए जस्तो पनि एक किसिमबाट किन होला यो भन्ने कुरो, त्यो बेला त त्यस्तो चलनै थिएन। अनि अब अहिले सायद त्यो जिस्काउने मान्छेलाई अहिले थाहा भयो होला यसको महत्त्व यो रहेछ भन्ने कुरो, अब उनीहरूले सायद बुझ्छ होला।
भनेपछि लगभग लगभग रेगुलर लाउन थालेको कति वर्ष भयो होला गन्दाखेरि, वर्ष हिसाब गर्दाखेरि?
मैले अब चाइनामा 64 भनेपछि अब
64 भनेपछि त लगभग लगभग
अध्ययन गरेदेखि नै लगाएको लागेको छु,
50-60 वर्षै जस्तो भयो होला।
50 ओभर गयो।
64 होइन, 64 भनेपछि 50-54 वर्षै भयो।
झन्डै लगभग
हो, त्यति धेरै अगाडि, त्यति अगाडि त अब यो नेपालमा सायद मास्क नै देख्न पाइँदैन थियो होला।
छैन देख्दैन। अब त्यो पछि यहाँ आएर लाउँदा त अब 10, 12, 15 वर्ष अगाडि त मान्छे हाँस्थ्यो,
अर्कै ग्रहबाट आएछ कि भन्ठान्थ्यो क्या।
के हो यो, के किन लायो दुनियाँले, नेपालीले नलाउने यो के लाएर हिँडेको, न अब खुस्किएको हो कि भन्ने पनि सम्झ्यो होला उहाँहरूले है।
हजुर हजुर हजुर।
त्यही भएर अनि चाहिँ अहिले चाहिँ त्यो महत्त्व बुझ्छ होला अहिले आएर।
अहिले यो अब यो जुन विश्वभरि नै कोरोनाको सङ्क्रमण बढिरहेको छ, सन्तास फैलिरहेको छ, यो अवस्थामा यो मास्कको महत्त्वको बारेमा बताउनु पर्दा हामीले के के बताउन सकिन्छ?
हजुर हजुर
सामान्यतया हामीले ब्याक्टेरिया भाइरसबाट बच्ने मात्र भनिन्छ, तर धेरै कुराहरू मास्कको फाइदाहरू के हुँदो रहेछ?
होइन त्यो खास यहाँ यस्तो धुलो मैलो धेरै छ, यो मास्कले केही कामै गर्दैन। एउटा चाहिँ नि के भन्ने अब सेफ्टी पनि होइन यो अब के भन्ने यहाँ त्यस्तै लाउनलाई चाहिँ के कति 90 के के भन्ने छ अरे, त्यसले मात्रै काम गर्छ अरे।
ए N95 मास्क.
त्यो बाहेक अरूले चाहिँ नि एउटा के हो भन्ने अब यो फेसन जस्तो मात्रै भयो यहाँ, त्यस्तो हो।
भनेपछि अहिले मास्क लाउने भनेर हावामा जुन मास्क लगाइरहेछ त्यसले खासै प्रोटेक्सन छैन।
खास त्यसले केही गर्ला जस्तो लाग्दैन। अब कति कतिको त्यो के धुलोहरू त्यसले छेक्न सक्दैन, एकदम मसिनो मसिनो धुलो, त्यसैले गर्दा पनि जुन अघि यहाँले भन्नुभयो नि जुन 90 के हो त्यो N95सम्मले काम गर्छ यहाँ।
N95।
त्यो बाहेक अरू चाहिँ मैले हेर्दा है, मेरो सोचाइ, अब हुन त म डाक्टर होइन होइन, उहाँहरूले थाहा होला यो कुरा, यो विषयमा।
हजुर हजुर।
मैले अब चाइनामै सोच्दाखेरि पनि त्यो तिमीहरू कहाँ भएको मास्कले खास केही काम गर्दैन। अस्ति मात्रै मैले कुरा गरेको थिएँ मेरो त्यहाँ चाइनाको साथीसँग कुरा गर्दाखेरि चाहिँ नि खास त्यसले केही गर्ला जस्तो छैन भन्ने कुरा गर्थ्यो उसले।
अनि भनेपछि यहाँलाई यो थाहा हुँदा पनि यहाँले पनि सामान्य मास्क नै लाउने गर्नुभएको छ।
सामान्य के यो अर्को बजारको भन्दा यो अलिकति अर्कै किसिमको डबल फिल्टर छ यसमा। यही चिज चाहिँ नक्कली आइरहेको छ यहाँ। यही चिज चाहिँ नि 90-100 रुपियाँमा पाउँछ, अब यो चाहिँ नि 250।
हजुर हजुर। यो यहाँले चाहिँ के बाहिरबाट मगाउनुहुन्छ कि यहीँ नै किन्नुहुन्छ?
यहाँ चिन्ने ठाउँमा मैले लिएको हो। अब चाहिँ अनि हेरेँ मलाई ठग्यो कि भन्ने हिसाबमा के हो भनेर यसो हेर्दा उसको चाहिँ नि एक लेयर मात्रै रहेछ भित्र, यसको चाहिँ डबल रहेछ, त्यसले पनि फरक पर्ने रहेछ।
हजुर। हजुर हजुर। पहिला चाइनामा कुन सिलसिलामा जानुभएको थियो यहाँ?
म चाहिँ नि अध्ययनको लागि हो, मलाई जुन छात्रवृत्ति पाएको थियो, त्यसपछि म चाइना पेइचिङ कल्चर त्यो ल्याङ्ग्वेज युनिभर्सिटीबाट मैले डिग्री लिएर आएको। अनि त्यसपछि नेपाल आएपछि लोकसेवा दिएँ।
हजुर।
त्यसपछि त्यो बेलामा पनि अब कोही थिएन क्यान्डिडेटहरू, म एक्लै 3 चोटि फेल भयो म। अनि त्यसपछि सिंहदरबारको भुइँगलमा राखेर मलाई जाँच लिएको थियो।
ए।
अनि फेरि आउँछ चाहियो भनेर मै जाने, दुईपल्ट पनि मै, तेस्रोपल्ट पनि के भने उहाँलाई अब साधारण मात्रै लेखाएर चाहिँ नि पठाइदिनुहोस् भनेर उहाँहरू कायल भयो, उहाँहरूलाई नै ठकित भयो। अरू आउने होइन। अब अहिले जस्तो भए पो एउटा सिटलाई पनि अब हजारौँ हुन्थ्यो, त्यो बेला चाहिँ त्यो थिएन।
हजुर हजुर।
पहिलो पहिलो अब चाइनामा पढेर आएको। अनि त्यसपछि मलाई चाइनिज प्रोजेक्टमा पठायो।
लगभग चाइना कति वर्ष जति बस्नुभयो?
म त टाइम टाइममा गइरहेको छु। म त्यहाँ कन्टिन्यू बसेँ चाहिँ नि त्यही 5-6 वर्ष।
5 वर्ष। अहिले पनि इभन टाइम टाइममा जानुहुन्छ?
अहिले पनि होइन, अहिले पनि उनीहरूसँग मेरो सम्पर्क छ।
अहिले यो जुन कोरोना भाइरसको सम्बन्धमा चाइनिज लाइफस्टाइलको पनि कुराहरू आइरहेका छन् होइन, तपाईँले कस्तो पाउनु भएको छ त्यहाँ? जस्तै अहिले चाइनिजहरूले चाहिँ जे पनि खाने भएको हुनाले, जुनसुकै जनावरको पनि मासु खाने भएको हुनाले यो सङ्क्रमण चाहिँ बढेको हो या आएको हो, मान्छेमा सर्या हो भन्ने कुराहरू छ। त्यहाँको कस्तो वातावरण कस्तो देखिन्छ त्यहाँको स्थितिहरू हेर्दाखेरि?
त्यहाँ अहिले त सामान्य नै भइसकेको छ। त्यो मासु खाएरै चाहिँ नि भन्न अलि नमिल्ला कि,
किनभने त्यो पहिलादेखि नै खाँदै पनि आएको हो उनीहरूले।
अब पहिल्यै खाएको अहिले अपरझट आएर त्यसो भन्दा पहिल्यै हुनुपर्ने हो नि, अहिले आएर किन भयो त्यो? त्यो एउटा चाहिँ नि के हो भने मान्छे हल्ला फिजाउने काम हो त्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर। त्यहाँ चाइनिज साथीहरूको भनाइ अहिले अपडेट हुनुहुन्छ होला नि, के भन्नुहुन्छ चाइनाका साथीहरूले?
अब त्यही हो, अब होल अब धेरै भिडमा जाने गरेको छैन अरे अहिले चाहिँ अलि चाहिँ नि घरमै बसिरहेको छौँ। हामीलाई त केही भएको छैन पेचिङमा। अब खास भएको वुहानमा हो, वुहानबाट सुरु भएको हो। मैले सोधेँ के छ तिमीहरूलाई केही भइरहेको छ कि भनेर। अब मेरो त त्यहाँ अब हजारौँ साथी छन्, अब कुनै कता कुनै कता, अनि चाहिँ सबैलाई अब आफूले सम्पर्क हुने जतिलाई चाहिँ मैले सोद्धा अहिले पहिलाभन्दा धेरै राम्रो भइसक्यो। अब खास चाहिँ नि अब केही समयमा चाहिँ यहाँ चाहिँ राम्रो हुन्छ, राम्रो हुन्छ भन्ने कुरा गर्छ।
उहाँहरूको अनुभवमा के भन्नुहुन्छ, कस्ता कस्ता चिजमा सावधानी अप्नाउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ? अब हाम्रो नेपालमा त खासै त्यति अवेरनेस पनि छैन होइन, त्यति मतलब सरकारी तवरबाट र विभिन्न निकायले पनि त्यति चासो दिएको जस्तो पनि देखिँदैन खासै भन्नुपर्दाखेरि, किनभने एयरपोर्टबाट आउँदा नि राम्रोसँग चेक जाँच गर्ने कुराहरू छैन।
हजुर, अब त्यही हो मुख्य उनीहरूको भने सरसफाइमा ध्यान दिने। अब चाहिँ नि अहिलेलाई चाहिँ नि सकेसम्म यो हात नमिलाउने यस्तै यस्तै किसिमको अब चाहिँ अलि सफासँग अलि उ गऱ्यो भने चाहिँ नि खास चाहिँ नि केही नराम्रो होला जस्तो लाग्दैन मलाई।
अहिले उहाँहरूले चाहिँ यो कोरोना सङ्क्रमणको अवधिमा चाहिँ माछा मासुहरू खानुहुन्थ्यो कि हुन्न त्यति खानेकुरामा?
खानेकुरामा अब खाइरहेको छ खानेले, अब होइन यो यहाँ अरू ठाउँमा चाहिँ यो के भन्ने अब अलि डोमिनेट गरे हो कि अलि अर्कै के चाइनिजहरू जे बाँदर खाने, अब दुनियाँ संसार खाने त्यही खाएर आएको हो भन्छन् होइन। अब आएको भए त उसको चाहिँ नि बाजे बराजुदेखि खाएको चिज यो अहिले नि किन आउनु पर्यो यो? अब तपाईँ भन्नुहोस् न, अब आएदेखि त्यही बेला आउनुपर्ने हो नि, उसको बाजेले खान्न उसको बराजुले खान्न पनि आउनुपर्ने हो नि।
हो हो हो। हो हो हो।
अहिले नाति पनातिले खाँदाखेरि चाहिँ नि अब त्यो एउटा हल्ला जस्तो लाग्छ मेरो विचारमा।
एनिवे यो कुराहरू त अब किनभने विज्ञहरू रिसर्चमा लागि नै राख्नु भएको छ होइन।
रिसर्च लागिरहेको छ।
एउटा चाहिँ हामीले बजारमा आएका कुराहरूमा एउटा आफ्नो विचारहरू राख्ने कुरा पनि हो, सकेसम्म चाहिँ हल्ला र हौवा नफिजाउँ भन्ने कुरा पनि हो।
हजुर हजुर
र हामी विशेष गरी आज तपाईँ किनभने यत्रो वर्ष 50-54 वर्ष भनौँ न, 54-55 वर्षदेखि मास्क लाउँदै आइराख्नु भएको थियो। अहिले चाहिँ एउटा एक किसिमको मास्कको बिगबिगी, मास्कको कालाबजारी होइन, मास्कको चाहिँ महत्त्वको बारेमा अलिकति सचेत भइरहेको अवस्थामा यहाँको आफ्ना अनुभवहरू हामीले चाहिँ सुन्न खोजेका हौँ।
हजुर।
यहाँले चाहिँ यत्रो वर्ष मास्क लाउँदाखेरिका यसका राम्रा र नराम्रा कुराहरू के के पाउनु भएको छ? यो रेगुलर मास्क लाउँदाखेरि कतिले जहिले पनि मास्क लाउनु पनि हुँदैन भन्ने पनि छन् नि।
होइन, मलाई त अब लाएन भने बेफाइदा छ, नाक चाहिँ नि पोल्ने, के चिसो पसे जस्तो हुने, एउटा त्यो के भने बानी भइसक्यो मलाई।
हजुर हजुर।
अब त्यो बानी नआउनलाई त लगाएपछि फेरि उकुस मुकुस भन्ने हुन्छ होइन, मलाई चाहिँ उल्टो भयो यहाँ।
हजुर हजुर।
त्यो नलाएसम्म मतलब के के भए जस्तो, कसो भए के नखाए जस्तो, के भए जस्तो त्यस्तो भइरहेको छ।
हजुर, भनेपछि रेगुलर लाउँदाखेरि त्यस्तो नराम्रो चाहिँ केही हुँदैन।
नराम्रो मेरो लागि चाहिँ छैन, म अरूलाई त म भन्न चाहन्न उहाँहरूको के सोचाइ छ के विचार होइन, किन लाउनु लगाएपछि यस्तो हुन्छ मलाई लाएन भने यहाँ उल्टो असर पर्ने, नाक पोल्ने
हजुर हजुर। दिउँसो त तपाईँले चाहिँ दिउँसो कतै मास्क खोले त मैले देखाएको छैन, किनभने मैले प्रायः अब बाहिरै भेट्ने हो।
हो।
घरमा बस्दाखेरि पनि लगाइरहनुहुन्छ कि के छ?
घरमा पनि यस्तै अब नाक चाहिँ नि पोल्न थाल्यो भने केही भयो भने लगाएपछि मलाई चाहिँ नि आनन्द शीतल हुन्छ। अरूलाई गरम हुन्छ होइन, मलाई चाहिँ शीतल हुन्छ, आनन्द आउँछ।
हजुर हजुर हजुर
जस्तै अब मैले अब 50औँ वर्ष भयो चाइना गएदेखि ग्रिन टी खाएको, त्यो ग्रिन टी खाएन भने यो के भन्छ नि हामीले गाँजा चरेस खाने मान्छेलाई लत के लाग्छ भन्छ नि, त्यो मलाई त्यस्तो हुन्छ।
हजुर हजुर। हजुर हजुर। ए
त्यो खाएन भने के नभए जस्तो के छटपट भएर हिँड्ने हो। अब मैले कन्टिन्यू 50औँ वर्ष हो चाइना गएदेखि खाएको, आजको मितिसम्म मैले खाइरहेको छु ग्रिन टी।
ए ए ग्रिन टी पनि रेगुलर खानुहुन्छ भनेपछि यो बडा राम्रो राम्रो चिजहरू फलो गर्नुभएको छ, एकदम खुसी लाग्यो होइन।
हजुर हजुर।
राति सुत्दाखेरि पनि लाउनुहुन्छ कि मास्क के छ?
राति त पर्दैन, सिरकले अब ओरेर सुत्छ त्यो बेला सायद, त्यो बेला लाउँदैन। बिहान उठ्ने बित्तिकै पहिल्यै मास्क खोज्छु म कहाँतिर के छ भनेर, अनि चाहिँ नि कहिले कतै जाँदा पनि अब कुनैले मास्क खोल्नु न, मास्क किन लाएर बस्यो भन्थ्यो।
हजुर।
अब खोइ मलाई मास्क लाएन भने यहाँ चाहिँ नि नाक पोल्ने कस्तो हुन्छ, त्यसैले भने
मास्क चाहिँ नर्मली कति कतिमा धुनुपर्छ कि पर्दैन मास्क के छ?
सके दिनको एकचोटि धोए झन् राम्रो। अब भ्याउँदै भ्याएन भने अब 2-3 दिनमा एकपल्ट। अब यहाँको हिसाबमा त अब दिनदिनै धोए राम्रो नि, नेपालको जुन वातावरण यो हेर्दाखेरि।
हजुर हजुर। भनेपछि मास्क धुने प्लस यसमा अरू पनि केही हुन्छ मास्कलाई चाहिँ, जस्तै कीटाणुहरूबाट बचाउनको लागि त्यसमा केही स्प्रेहरू गर्नुपर्ने केही त्यस्तो केही हुन्छ?
स्प्रे त्यो यहाँ चाहिँ नि गरेको छैन, चाइनामा पनि गर्दैन उनीहरूले त। अघि मैले यहाँलाई गराएँ, मतलब के हो भने त्यहाँ अब यस्तो मास्क पाउँदैन, त्यहाँ तकिराखेको जुन चाहिँ हामीले त्यो के कपास राखेर हामी बच्चा बच्चामा हाम्रो आमा बजैहरूले लगाइदिन्छ नि भित्र के भन्ने त्यो भोटो, टकेको भोटो जस्तो डम्म लगाएपछि एकदम आनन्द, धुलो पनि पस्दैन, के पनि नभए त्यही राम्रै फाइदै हो यो जुन चाइनिजहरूले चाहिँ नि यो चाहिँ नि गरिरहेको चिज हो, जुन चाहिँ उनीहरूलाई राम्रैकै लागि होला मेरो विचारमा।
अँ अँ हजुर हजुर। भोटो भोटो। अँ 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 हो हो हो। पसेन। अँ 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 हजुर। अँ अब यहाँको चाहिँ अब यत्रो कुराकानी गर्दा पनि मास्क लगाएरै गरेका छौँ। मैले पनि 10-12 वर्षदेखि यहाँहरूको चाहिँ बिना मास्कको अनुहार अहिलेसम्म देखाएको छैन।
हजुर हजुर, हेर्नुहुन्छ
अब अहिले खोल्न मिल्छ कि मिल्दैन कि या के छ तपाईँ?
हुन्छ अहिले भने कोठा।
किनभने फेरि कतै हुन त मास्कसहित नै देख्दाखेरि त यही रूपमा चिनिहालिन्छ, तर पनि बिना मास्क चाहिँ कहिलेकाहीँ देख्यो भने
हजुर, ए बिना हुन्छ, हेर्नुहोस्, खोलौँ
एकचोटि खोलेर खोलेर हेरौँ न एकचोटि। ओके, वा होइन, यति ह्यान्डसम हुनुहुँदो रहेछ होइन।
हो।
मास्क लाउँदाखेरि पनि ह्यान्डसमै हुनुहुन्छ बाई the way, तर चाहिँ रेगुलर मास्क लाउँदाखेरि चाहिँ मास्क खोल्दाखेरि चिन्दिनँ कि जस्तो मलाई चाहिँ फिल भएको।
ल धन्यवाद धन्यवाद। हजुर, अब चिन्नुहुन्छ हो कि?
अब चाहिँ चिन्छु होला सायद मास्क खोलेर हिँड्नुभयो भने पनि जस्तो लाग्छ।
हजुर।
हुन्छ, एकदमै खुसी लाग्यो यहाँको यो समयको लागि र अब यो अवेरनेसको लागि।
अनि अब मेरो परिवार, मेरो छोरीहरूको बारे केही भन्न चाहन्छु, दुई शब्द।
हजुर हुन्छ, प्लिज प्लिज।
मेरो ठुलो छोरीलाई चाहिँ नि चाइना गभर्मेन्टबाटै 7 वर्षको जुन फुल स्कलरसिप पाएको थिएँ, पहिलो नेपाली मै हो।
ए ओके।
अरू पनि थियो डाक्टर इन्जिनियरहरू, उसको छोराछोरीले पाएन।
अँ अँ
पहिलोपल्ट पाउने पनि म। पहिलोपल्ट चाइनामा गएर चाइनामा जुन बस्दाखेरि कल्चरल लिबरेसनमा भाग लिने पहिलो नेपाली पनि मै हुँ।
अँ ए वाह।
हरेक कुरामा एक एक नम्बर आएछ, पहिलो नेपाली मै हुँ।
अँ अच्छा।
त्यो बेला चाहिँ सबैलाई पठाइदियो कल्चरल लिबरेसनमा चाहिँ नि, सबै खुसी भएर आए।
अँ
म चाहिँ चाइनिजसँग चाहिँ झगडा गरेर बसेँ, किन भन्नु, झगडा गरेर बसेँ।
हजुर हजुर। अँ
अनि किन तिमी जानै पर्छ, सबै तिम्रो साथीहरू गइसक्यो 50-55 जना, तिमी किन नजाने भन्दा, खोइ मलाई पास भएको सर्टिफिकेट ल्याऊ म जान्छु, त्यो नदिएसम्म जान्दै जान्न भनेर भने।
अँ अँ अँ
अनि चाहिँ उनीहरूले चाहिँ नि यता शिक्षा मन्त्रालयमा हामी सोध्छौँ के जवाफ आउँछ त्यो अनुसार गरौँला भने।
अँ
हप्ता 10 दिनपछि शिक्षा मन्त्रालयबाट जवाफ आएछ चाइनाको, ल उसलाई राख्नु भनेर भन्यो। बस्नु त बस, तिमी कल्चरल लिबरेसनमा भाग लिनुपर्छ तिमीले।
अँ
म खुसी छु, म क्लास त हुन्न नि यहाँ भने।
अँ
ठिकै छ, मलाई सबै सकेपछि मलाई सर्टिफिकेट दिएर पठाइदियो, भइहाल्छ नि। म नेपालमा सर्टिफिकेट बिना चाहिँ नि हामीले काम पाउँदैन, त्यो चाहिन्छ, त्यो नभएसम्म त अब फेरि फाल्टु जोकर जस्तो होला।
अँ ओहो। अँ
चाइनामा यत्रो वर्ष बसेर खोइ सर्टिफिकेट भनेर सोध्नु नपाउँदा त त्यो ठिक हुन्न।
अँ अँ
त्यसपछि एउटा मौका पनि पाएँ मैले, सबै चाइना घुम्न पाएँ कल्चरल लिबरेसनमा, खाना फ्री, बस्न फ्री, सबै चाहिँ नि मलाई फ्रीमा।
वाह। अँ अँ
माओ सेतुङको किताब लियो।
ए
अब म मात्रै थिएन त्यहाँ, जापानको थियो,
हजुर हजुर।
यो अरू भियतनामको थियो, लाओसको थियो, नेपालको मै एकजना, अनि अर्को अमेरिका समेत थियो।
अँ अँ ए ओके। अँ
अमेरिकाको के हो, त्यहाँ पनि कम्युनिस्ट पार्टी छ र मलाई त थाहा छैन, म कम्युनिस्ट पार्टीको हो, म विद्यार्थी हो भनेर चाहिँ मलाई परिचय गराएको थियो।
अँ अँ ए
अनि चाहिँ 12-15 राष्ट्रको चाहिँ थियो त्यहाँ।
ए ए ए
त्यसमध्ये एकजना म अफगानिस्तानको थियो, श्रीलङ्काको थियो, पाकिस्तानको थियो,
अँ अँ अँ
थुप्रै थियो।
हजुर हजुर।
नेपालीलाई मात्रै अरू अरू देशको लागि पठाइदिए।
अँ
अनि म चाहिँ नआएँ त्यही। त्यसपछि नेपाल आएर लोकसेवा दिएँ, जागिर खाएँ। त्यसपछि चाइनिज प्रोजेक्टमा यो काठमाडौँ पोखरा राजमार्गमा मलाई चाहिँ नि सरकारी उसबाट खटाइदिए।
हजुर। अँ
25 वर्ष उनीहरूसँग कन्टिन्यू काम गरेँ मैले।
अँ
काम गरिसकेपछि अब मलाई चाहिँ नि अरे रिटायर लाइफमा चाहिँ फेरि उनीहरूले मलाई दियो, काम दियो।
अँ अँ
अब तिमी मान्छे राम्रो रहेछ, ठिकै छ, हामीसँग फेरि गर्नुपर्छ कन्टिन्यू भन।
हजुर।
अहिलेसम्म पनि गरिरहेको छु उनीहरूसँग, अहिलेसम्म पनि मेरो काम छ।
ए ए ए अनि भनेपछि आफू पनि चाइना पढ्न जानुभयो, छोरी पनि त्यहीँ पढ्न जानुभयो?
पहिलो छोरी, दोस्रो छोरी हो, दुवैलाई एकुपङ्चर पढाएँ मलाई।
ए वाह, भनेपछि स्वास्थ्य क्षेत्रमा।
अनि अब पहिलो छोरी चाहिँ नि अहिले अमेरिकामा छ, अहिले 15 वर्ष हो बसिरहेको छ,
अँ ए
बच्चा सबै त्यहीँ छ।
भनेपछि दुवैजना छोरीलाई अकुपङ्क्चरको पढाइ गराउनु भयो र डक्टर हुनुभएको छ।
हजुर हजुर।
अनि यहाँले चाहिँ उहाँलाई अकुपङ्क्चरको डक्टरै बनाउँछ भन्ने सोच चाहिँ कसरी पलायो त्यति बेला त? किनभने यो अकुपङ्क्चर सम्बन्धी चाहिँ
यसो त्यो मेरो सानो ठुलो छोरी एक दिन म अफिसमा थिएँ, अचानक ऊ चाहिँ नि जुन के भन्छ यो माछ जुन पोखरीबाट निकाले माछा कस्तो हुन्छ त्यो भएको रहेछ। घरमा फोन आयो आमा चाहिनेको, फोन आउँदाखेरि यसो चाहिँ भएछ नानीलाई भनेर भने। अनि म त्यो दिन कुदिएर चाहिँ नि आएँ। घरमा आउँदाखेरि त्यो अनि आमा हुनुहुन्थ्यो, आमाले ल गुवाजो कहाँ लैजाने, गुवाजो कहाँ भनेर भन्यो।
हजुर।
गुवाजो पनि बाइचान्स थिएन त्यो दिन।
अँ
शान्ता भवन, शान्ता भवन भन्यो।
अँ
शान्ता भवन जाँदा झट्ट याद आयो मलाई, ए मिन भवन, मिन हो, म मिन भवनै काम गरेँ चाइनिजसँग, एक्युपङ्चरसम्म गरेँ।
हजुर हजुर।
त्यो दिन चाहिँ नि सबै अब यो पोखरा डिभिजनको पोखरा कहाँ कहाँको चाहिँ आइरहेको रहेछ डाक्टरहरू, चाइनिज डाक्टर। ठ्याक्क लग्यो, 8 डिभिजन थियो हाम्रो त्यहाँ, यो 9 बेसीदेखि पोखरासम्म 9 डिभिजन जम्मा सबै डाक्टरहरू यहाँ आइरहेको, लकले फेभर गरे भनौँ भने उसलाई त्यो न केही नहुने पर्ने होला सायद।
अँ अँ हजुर हजुर।
त्यो त्यहाँ नभएको भए कि लाठी हुन्थ्यो अरे कि चाहिँ नि हात खुट्टा नचल्ने हुन्थ्यो अरे।
अँ ए।
अनि त्यहाँ लग्यो, लगेर चाहिँ नि डाक्टरहरू 8जनाले हेऱ्यो।
उम्,
हेरिसकेपछि कसैले चाहिँ नि यो ग्लुकोज जुन छ नि यता सेलाइन पानी दियो।
उम्,
अनि एउटा डाक्टरले चाहिँ नि एक्युपङ्चर यहाँ एउटा चाहिँ नि यो पाइतला मुनि एउटा सियो रोप्यो निडल, अनि एउटा चाहिँ नि यहाँनिर रोप्यो।
उम्, उम्, अँ
5-6 घन्टा उपचार गर्दाखेरि ऊ चाहिँ नि उठेर हाँस्न थाल्यो, हाँस्न थाल्यो, बोलेर बोल्न थाल्यो।
ए। अँ अँ
त्यस्तो घरमा चाहिँ नि अब
छटपटाइरहेको।
छटपटा झन् चाहिँ नि अब हामीले पानीबाट झिकायो माछा सेम त्यही भएको थियो।
अँ अँ हजुर।
अनि त्यसपछि अनि चाहिँ त्यहाँ लगेँ, त्यहाँबाट मलाई सोचाइ आयो कि अब मेरो छोरीलाई चाइनामा लगेर पढाउने भए बाइचान्स मेरो लकको कुरा हो, पहिलो नेपाली पहिलो स्कलरसिप विद्यार्थीमा मैले नै पाएँ 7 वर्षको।
अँ अँ हजुर हजुर हजुर
अनि उसले चाहिँ नि पेचिङ, यो पेचिङको ट्रेडिसनल चाइनिज युनिभर्सिटी मेडिसिन युनिभर्सिटीबाट चाहिँ नि उसले चाहिँ नि मतलब चाहिँ नि ग्रेजुएसन गरेर फर्क्यो।
हजुर। ए। त्यसपछि अर्को छोरीलाई पनि फेरि त्यही पढाउनु भयो।
त्यही किनभने अब यसले चाहिँ नि कुनै कुनै रोग अब चाहिँ भनौँ न अब कति झन्डै हजारौँ रोगलाई निको पार्ने औषधि नचाहिने केही नहुने।
अँ
अब मेरो छोरीलाई पनि त्यो निको पारे मलाई एकदम विश्वास भयो।
अँ
भएपछि त एनी how के गरेर हुन्छ म पठाउनेमा थिएन।
अँ
बाइचान्स चाहिँ नि अब चाइना गभर्मेन्टले मलाई 7 वर्षको फ्री स्कलरसिप चाहिँ नि पाएँ।
अँ
अब एउटा लककै कुरा हो।
हजुर। भनेपछि यो धेरै राम्रो कुराहरूको इन्फर्मेसन पनि पाइयो र यहाँसँग यो छोटो मिठो कुराकानी भयो र सबैलाई एकपटक फेरि पनि मास्क सधैँ लगाउँ होइन, आफूलाई बचाउँ भन्ने होइन आग्रह गर्दै यहाँलाई अँ अँ आफू आफू हो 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 राम्रो।
हजुर हजुर हजुर, आग्रह मात्रै हो, अब हामीले अब होइन अरू गर्न सकिँदैन, अब एउटा अनुरोध हो। अब गर्नुभयो भने अब केही मात्रामा भए पनि राम्रै होला जस्तो लाग्छ।
अँ हुन्छ सर, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, thank you, हस्, नमस्ते।